अब समाचार विस्तारमा। सरकारले 3 दिनभित्र माओवादी लडाकुको स्वैच्छिक अवकाश प्रक्रिया सक्ने गरी कार्यतालिका तय गर्न सचिवालयलाई निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा बसेको सेना समायोजन विशेष समितिको बैठकले स्वैच्छिक अवकाशमा जाने लडाकुहरूका लागि आगामी 17 गतेदेखि प्रक्रिया थाल्ने निर्णय गरेको बैठकपछि विशेष समितिका सदस्य वर्षमान पुनले जानकारी दिनुभयो।
स्वैच्छिक रूपले बिदाईमा जाने सदस्यहरूलाई बिदाई गर्ने काम सुरु गर्नको लागि सचिवालयले तयारी गर्ने, 17 गतेदेखि क्यान्टोनमेन्टमा गएर काम सुरु गर्न भनेर निर्देशन दिने काम भएको छ। र अर्को बैठकमा समायोजन सम्बन्धी सेनालाई प्रधानमन्त्रीजीले आवश्यक निर्देशनहरू दिने, समायोजनका कामहरू तयारीमा बढाउनको लागि सेनालाई निर्देशन दिने, समायोजनको विषयमा अर्को बैठकमा छलफल गर्ने।
विशेष समितिका सदस्य डाक्टर रामशरण महत र ईश्वर पोखरेलले पटक पटक सहमति गर्ने अनि कार्यान्वयन नगर्ने सरकारको रवैयाको बारेमा प्रधानमन्त्री समक्ष आक्रोश पोखेका थिए।
जनवरी 1 को दिन हाम्रो गएको बैठक बसेको थियो, पुस 17 गते। 7 दिनभित्र समायोजनको प्रक्रिया सुरु गर्ने भनिएको थियो। 7 दिनभित्र यो स्वैच्छिक अवकाशमा जाने प्रक्रिया सुरु गर्ने भनेको थियो। यो कुनै पनि निर्णय कार्यान्वयन भएन। त्यसकारण हामीले आपत्ति प्रकट गर्यौं, असहमति प्रकट गर्यौं।
पुस 17 गते जुन हामीले निर्णय गरेका थियौं, ती पुस 17 गते गरिएका 6वटा निर्णय जुन थिए ती यस बीचमा कुनै पनि कार्यान्वयन भएका थिएनन्। र आज प्रधानमन्त्रीजीले अचानक जो विशेष समितिको बैठक बोलाउनु भयो, हिजो पुस 17 गते गरिएका निर्णयहरू कार्यान्वयन नभएको र तिनलाई कार्यान्वयन गरेर मात्रै अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू राख्यौँ।
यसअघि पुस 17 गते पनि विशेष समितिले 7 दिनभित्र काम सुरु गर्ने र 12 दिनभित्र स्वैच्छिक अवकाशमा जाने लडाकुहरूको विदाई सक्ने गरी कार्यतालिका तय गरेको थियो। तर दर्जा मिलान लगायतका विषयमा सहमति जुट्न नसक्दा सो निर्णय अलपत्र परेको थियो। पुस 17 गतेको बैठकले समायोजनमा जाने लडाकुहरूको तयारीका लागि आवश्यक प्रबन्ध मिलाउन सरकारले नेपाली सेनालाई निर्देशन दिएको थियो भने पुनर्स्थापनामा जाने लडाकुको जिम्मेवारी शान्ति मन्त्रालयले लिने गरी तोकेको थियो। समितिको पुस 17 गतेको बैठकले स्वैच्छिक अवकाशमा जाने लडाकुहरूले पाउने रकम सरकारको स्वामित्वमा रहेको बैंकमा खाता खोलेर जम्मा गर्ने र दुई किस्तामा रकम उपलब्ध गराउने पनि निर्णय गरेको थियो। 2.5 महिना अघि सम्पन्न लडाकु वर्गीकरण प्रक्रियामा झण्डै 9000 लडाकुले समायोजन रोजेका छन् भने बाँकीले स्वैच्छिक अवकाश रोजेका छन्। दलहरूबीच 6500 लडाकुलाई नेपाली सेनामा समायोजन गर्ने सहमति भइसकेको छ। विवाद समाधान उपसमितिले सहमति गरी पठाएका संविधान निर्माणका विवादित विषयलाई सहमति जुटाउने म्याद नजिकिँदै गएपछि आज पुनः संवैधानिक समितिको बैठक सिंहदरबारमा बस्ने तयारी भएको छ। माघ 15 गतेसम्म सहमति जुटाइसक्नुपर्ने म्याद भएका कारण आज बैठक बस्न लागेको हो। अघिल्लो आइतबार बसेको बैठक बिना निष्कर्ष टुंगिएको थियो। सिंहदरबार स्थित समितिको कार्यकक्षमा विवाद समाधान उपसमितिले सहमति गरेका संविधानका विवादित विषयमा छलफल गरी अनुमोदन गर्ने बताइएको छ। तर दलहरूबीच बढ्दै गएको अविश्वासको कारण आजको बैठकमा पनि सहमति हुन सक्नेमा आशंका कायमै छ। बैठकमा तीन दलका नेताहरूबीच राज्यको शासकीय स्वरूप, संघीयता लगायतका संविधानका बाँकी विवादित विषयमा सहमति जुटाउने प्रयास भने जारी नै रहेको छ। नियम विपरीत कर्मचारी सरुवा, बढुवा र काज सरुवा रद्द गर्न दिएको निर्देशन कार्यान्वयनबारे संसदको राज्य व्यवस्था समितिले आज सामान्य प्रशासन मन्त्री रामकुमार यादवलाई सोधपुछ गर्ने भएको छ। समितिको गत आइतबार बसेको बैठकमा मन्त्री अनुपस्थित भएपछि आजलाई पुनः बैठक बोलाएर मन्त्रीलाई सोधपुछ गर्ने तयारी गरेको छ। अघिल्लो बैठकमा सामान्य प्रशासन सचिव प्रताप कुमार पाठकको जवाब चित्त बुझ्दो नभएपछि आज मन्त्रीलाई बोलाइएको हो। समितिले दिएका निर्देशनहरू मन्त्रालयले पालना नगरेको आशंका बढेपछि समितिले कडाई गर्ने सोच बनाएको छ। अघिल्लो बैठकमा सचिव पाठकले कर्मचारी सरुवा, बढुवा र काज सरुवाका विषयमा मन्त्रालयले विभिन्न मन्त्रालयलाई ताकेता गरिरहेको र केही मन्त्रालयले नियम विपरीत भएका त्यस्ता सरुवा फिर्ता लिइसकेको जानकारी गराउनु भएको थियो। सिंचाई, स्थानीय विकास लगायतका मन्त्रालयले नियम विपरीत गरेका कर्मचारी सरुवा, बढुवा र काज सरुवाका निर्णय फिर्ता लिइसकेको र गृह मन्त्रालयलाई पटक पटक ताकेता गरिएको बताउनु भएको थियो। राज्य व्यवस्था समितिले नियम विपरीत भएका कर्मचारी सरुवा, बढुवा र काज सरुवा रद्द गर्न गत पुस 3 गते निर्देशन दिएको थियो।
सरकारले सार्वजनिक संस्थानमा नियुक्ति गर्नका लागि पूर्व सचिव विमल वाग्लेको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। सिंहदरबार स्थित मन्त्री परिषदको कार्यालयमा बिहिबार बसेको मन्त्री परिषदको बैठकले एसियाली विकास बैंकले विद्यालय सुधारका लागि दिएको 5 अर्ब 46 करोड़ रूपियाँ सहायता स्वीकार गर्ने निर्णय गरेको हो। भौतिक योजना तथा निर्माण मन्त्री हृदय त्रिपाठीले जानकारी दिनुभयो।
विकास बैंकबाट विद्यालय क्षेत्र सुधार कार्यक्रमले नियुक्ति गरेको छ।
त्यसैगरी बैठकले नेपाल र चीनको सीमाको निरीक्षण गर्नका लागि नेपाली प्रतिनिधि पठाउने निर्णय गरेको मन्त्री त्रिपाठीले बताउनुभयो। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले पेट्रोलियम पदार्थको मूल्यमा आंशिक कटौती गरे पनि आन्दोलन जारी राखेका विद्यार्थी संगठनहरूले आज पनि उपत्यकाका विभिन्न क्याम्पस अगाडि प्रदर्शन गरेका छन्। विद्यार्थीहरूले मूल्यवृद्धि पूरै फिर्ता हुनुपर्ने माग गर्दै सरकार विरूद्ध चर्का नाराबाजी गरेका थिए। विद्यार्थीहरूले चाहवा हिल क्याम्पस अगाडि गरेको प्रदर्शनका कारण केही बेर त्यस क्षेत्रको सवारी आवागमन प्रभावित भएको थियो। हिजो मात्र सरकारले पेट्रोलियम पदार्थको मूल्यमा केही कटौती गरेको थियो। मूल्य वृद्धिको माग गर्दै बुधबार विद्यार्थी र युवा संगठनले उपत्यका बन्दको आह्वान गरेका थिए। सरकारले पेट्रोलियम पदार्थको बढेको मूल्य पूरै फिर्ता नलिए आन्दोलन अरू चर्काउने चेतावनी विद्यार्थी संगठनहरूले दिएका छन्। उनीहरूले अब सिंहदरबार केन्द्रित कार्यक्रम गर्ने पनि जनाएका छन्। सामाजिक उत्तरदायित्व स्वरूप काठमाडौँको कालीमाटी स्थित सोल्टी क्राउन प्लाजाले आज बिहान सोल्टी क्षेत्रसहित त्यस वरपर सरसफाई अभियान सम्पन्न गरेको छ। समाजलाई सरसफाईमा उन्मुख गराउने उद्देश्य अनुरूप सोल्टी होटलको आयोजनामा त्यहाँ कार्यरत कर्मचारीहरूले सोल्टी, बाफल र ताहाचलको सरसफाई गरेका हुन्। क्राउन प्लाजाका अध्यक्ष बेनी गुप्ता सहित सरसफाईमा सोल्टी ग्रीन टीम फ्यामिली सहित जेनिथ स्कूल लगायतका विद्यार्थीहरू समेत सहभागिता रहेको थियो। सरकारले सुशासन र आर्थिक समृद्धि सम्बन्धी दुईवटा कार्ययोजना सार्वजनिक गरेको छ। बिहिबार सार्वजनिक कार्ययोजनामा केही महत्वाकांक्षी योजना तथा कार्यक्रम पनि समावेश छन्।
तथा मन्त्री परिषद कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा कार्ययोजनाबारे जानकारी गराउँदै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कर्मचारी संयन्त्रमा उत्कृष्टलाई पुरस्कृत र काम गर्न नसक्नेलाई दण्डित गरिने बताउनुभयो। प्रधानमन्त्री डाक्टर भट्टराईले शान्ति प्रक्रियामा देखिएको गतिरोध छिट्टै अन्त्य हुने विश्वास पनि व्यक्त गर्नुभयो।
मन्त्रालयहरूको कार्य सम्पादन सूचक बनाएर मन्त्रीहरू र सचिवहरू जस्ता उच्च पदाधिकारीहरू समेतको मूल्याङ्कन गर्ने र त्यसको आधारमा पुरस्कार र दण्डित गर्ने अवधारणा अगाडि सारिने मेरो विचारमा सुशासनको क्षेत्रमा नेपालको इतिहासमा नै नितान्त एउटा नयाँ एउटा प्रयोग।
उहाँले आशावादी भए नयाँ नेपाल निर्माण गर्न सकिने पनि स्पष्ट पार्नुभयो। सरकारको सुशासन कार्यक्रम सार्वजनिक गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव लीलामणि पौडेलले नतिजा उन्मुख प्रशासन र जनउत्तरदायी सरकारको प्रत्याभूति दिइने जानकारी दिनुभयो। उहाँले कर्मचारीहरूमा कार्य सम्पादन सूचकाङ्क तयार पारी पुरस्कृत र दण्डित गरिने स्पष्ट पार्नुभयो। उहाँले क्षतिपूर्ति सहितको बडापत्र जारी गरिने लगायतका कार्यक्रम लागू गरिने पनि उल्लेख गर्नुभयो।
सेवाग्राहीले समयमा सेवा नपाएको कारणबाट क्षति बेहोर्नु परेको अवस्थामा क्षतिपूर्ति दिनुपर्ने प्रावधान रहनेछ।
यसैगरी आर्थिक समृद्धि कार्ययोजना प्रस्तुत गर्दै अर्थ सचिव कृष्ण हरि बास्कोटाले काठमाडौँ निजगढ फास्ट ट्र्याक, मेलम्ची खानेपानी आयोजना, माथिल्लो तामाकोशी आयोजना, पश्चिम सेती जलविद्युत आयोजना लगायतलाई राष्ट्रिय गौरवको योजना घोषणा गरी कार्यान्वयन गरिने उल्लेख गर्नुभयो।
नेपालमा एउटा रासायनिक मल कारखाना स्थापना गर्ने, पाँचैवटा विकास क्षेत्रमा पाँचवटा प्राङ्गारिक मल कारखाना स्थापना गर्ने, चालु आर्थिक वर्षमा 39 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने, यसै वर्ष 1,50,000 मेट्रिक टन रासायनिक मल सरकारले सहुलियत मूल्यमा बिक्री गर्ने कुरा कार्ययोजनामा परेको छ।
उहाँले 2 महिनाभित्र भू उपयोग नीति ल्याइने, भूमि सुधार सम्बन्धी प्रतिवेदनहरू लागू गरिने, रासायनिक मल कारखाना नेपालमा खोलिने, 5 वर्षमा तरकारी, मासु, फलफूल लगायतमा आत्मनिर्भर बनाउने जस्ता योजना पनि सार्वजनिक गर्नुभएको छ। यसैगरी नेपाललाई 17 पर्यटकीय क्षेत्रमा विभाजन गर्ने, कर्मचारीहरूबाट एक दिनको तलब कट्टा गरी जलविद्युतको क्षेत्रमा लगानी गरिने लगायतका कार्यक्रम सार्वजनिक गरिएको छ।
5 वर्षभित्र नेपाललाई मासु, फलफुल र तरकारीमा आत्मनिर्भर तुल्याउनेतर्फ उन्मुख रहने, पशुपालनमा थप अनुदान दिएर यस क्षेत्रलाई अझै उत्साहित बनाउने, एक गाउँ एक उत्पादन कार्यक्रमलाई विस्तार गर्ने।
बिहिबार घोषणा गरिएको कार्यक्रममा एक गाउँ एक उत्पादनलाई प्रभावकारी रूपमा लागू गर्ने लगायतका विषयमा आर्थिक विकास र समृद्धिको तत्कालीन कार्ययोजना समेटिएको छ।
यसैगरी कार्ययोजनामा काठमाडौँ उपत्यकामा योजनाबद्ध शहरी विकास र भौतिक पूर्वाधार निर्माणका लागि काठमाडौँ उपत्यका विकास प्राधिकरण गठन गरिने उल्लेख छ। यसैगरी कार्ययोजनामा आगामी 6 महिनाभित्र कम्तीमा 1 अर्ब अमेरिकी डलर बराबरको वैदेशिक लगानी भित्र्याइने लगायतका विषय समेटिएको छ। क्यामेरामा उज्जवल सत्याल, पुरुषोत्तम मगियाका साथ मधुसूदन रायमाझी, हिमालय टेलिभिजन, काठमाडौँ।
अन्तर्राष्ट्रिय समाचार। सेनाको संख्यामा कटौती गर्ने अभियानलाई तीव्रता दिएको अमेरिकाले आउँदो 10 वर्षभित्र रक्षा मन्त्रालयको 487 अरब अमेरिकी डलर बजेटमा कटौती गर्ने भएको छ। पछिल्लो केही समय यता रक्षा मन्त्रालयको बजेटसँगै सैनिक संख्यामा कटौती गर्ने तयारी गरेको जनाएको अमेरिकाले 10 वर्षभित्र मन्त्रालयले सो बराबरको बजेट कटौती गर्ने बताएको हो। अफगानिस्तान र इराकमा करिब 10 वर्ष युद्ध अभियान चलाएको अमेरिकाका रक्षा मन्त्री लियोन पेनेटाले सो बजेट कटौतीको घोषणा गर्दै बजेट कटौती गर्न मुस्किल भएको बताउँदै तर पनि सकारात्मक रूपमा अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। उहाँले अझ कटौती गर्न आग्रह नगर्न भन्दै सेनाको संख्या कम बनाए पनि उनीहरूलाई सुविधा सम्पन्न बनाउनु अहिलेको आवश्यकता रहेको जनाउनुभयो। उहाँले अमेरिकाले NF-35 jet खरिद गर्ने तथा लुकाएर हानिने लडाकु विमान खरिदमा केही कमी ल्याउने समेत जनाउनुभयो। अब खेलकुद समाचार। भारत विरुद्धको चौथो तथा अन्तिम टेस्ट क्रिकेट म्याचमा घरेलु टिम अस्ट्रेलियाले भारतलाई 500 रनको विजय लक्ष्य प्रस्तुत गरेको छ। जवाफमा भारतले कमजोर शुरूआत गरेको छ। अघिल्ला 3 खेलमा जित हात पार्दै सिरिज आफ्नो नाममा लेखाएको अस्ट्रेलियाले दोस्रो पारीमा 5 विकेट गुमाउँदै 176 रन बनाउँदै पारी अन्त्यमा गरेपछि भारतले 500 रनको चुनौती पाएको हो। पहिलो पारीमा अस्ट्रेलियाले बनाएको 604 रनलाई पछ्याएको भारत मात्र 272 रनमा अल आउट भएपछि फलो अनमा परे पनि अस्ट्रेलियाले दोस्रो पारीको शुरूआत गरेको थियो। तेस्रो दिनको समाप्तिमा 50 रनमा 3 विकेट गुमाएको अस्ट्रेलियाले चौथो दिनमा थप 117 रन जोड्दै पारी अन्त्य गरेको थियो। अस्ट्रेलियाका लागि पहिलो पारीमा दोहोरो शतक बनाएका रिकी पोन्टिङले 17 रनको योगदान दिएका थिए। 500 रनको लक्ष्य पछ्याएको भारतले दोस्रो पारीको शुरूआतमा नै दबावमा आएको छ। भारतको ओपनर गौतम गम्भीरलाई 3 रनको व्यक्तिगत अवस्थामा गुमाएको थियो भने 80 रनको स्थितिमा वीरेन्द्र सहवाग व्यक्तिगत 62 रन बनाउँदै आउट भएका थिए। बुर्किना फासोलाई स्तब्ध पार्दै उपाधि दावेदार मानिएको Ivory Coast Africa Cup of National फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गैराती भएको खेलमा आइभरी कोस्टले बुर्किनालाई 2-0 गोल अन्तरले पाखा लगाएको हो। खेलको शुरूआतबाटै दबावयुक्त खेल खेलेको आइभरी कोस्टले कालो मन काउको गोल मार्फत खेलमा गोलको खाता खोलेको थियो भने बाकारे कोनको आत्मघाती गोलको उपहार समेत पाएको थियो। खेल शुरूआतको 16औं मिनटमा नै चेल्सीसँग आबद्ध कालोउले गोल गरेका थिए। इंग्लिश प्रिमियर लीगका खेलाडीहरू समावेश आइभरी कोस्टले अधिकांश समय ब्रकर्सनालाई दबावमा राख्न सफल भएको थियो। जितसँगै आइभरी कोस्ट समूह बीबाट क्वार्टर फाइनलमा प्रवेश गरेको हो। गैराती नै भएको अर्को खेलमा सुडान र एंगोलाले 2-2 गोलको बराबरी खेलेका थिए।